म नै आफै मार्शल आर्ट उसुको खेलाडी हो, मेरो हातमा हेर्न सक्नुहुन्छ। अहिले पनि मार्शल आर्ट उसुको चाहिँ म बच्चाको ट्याटो यहाँ हेर्नुहोस् ल।
ए तपाईँ पनि सानैदेखि खेलाडी हुनुहुँदो रहेछ।
अझै पनि एक हान्दा पानी, दुई हान्दा जानी, तिन हान्दा खरानी बनाउँछु मैले चाहेँ भने। बेलायतको महारानीको छोरीले बोलाएको छ ल, बेलायतको महारानीको छोरी।
प्रमाणित भयो। ए
फेरि तपाईँहरूले त खोक्यो झाँक्रीले भन्ला होइन, हामीसँग त प्रमाण भएर बोल्छौँ हजुर।
ए हजुर, अलिकति
प्रकाश भुजेल त पैसा दिए भने बाबा I love you भन्छन्, पैसा दिएन भने भोलि तेरो फोटो सार्वजनिक गरिदिउँ भन्छन्।
भित्रभित्रै
यस्ता डरको बेलायतको राष्ट्रपतिबाट आएको यी प्रधानमन्त्रीज्यूहरूलाई यी म जाने फिक्स भइसकेको छ मेरो नाम सहितको।
बलात्कार मुद्दा हालिदिउँ भन्छ नि। बेलायतको प्रधानमन्त्री ऋषि सुनक हुनुहुन्छ अहिले।
अब तपाईँको यी मेरो जानेहरू फिक्स भइसकेको छ, नाम सहितको आइसकेको छ।
ए
यी कुन कुन देश जाने यहाँ हेर्नुहोस्, यी सर कति दिनको लागि यहाँ लेखिसकेको छ।
ए
यी बोलाउने यहाँ उहाँहरू हुनुहुन्छ मलाई।
ए
Subscribe now and press the bell icon.
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग चर्चित धर्मगुरु प्रकाश भुजेल हुनुहुन्छ। खास गरी हामी सन्दीप लामिछानेका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। गुरु नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार पत्रकार महोदयज्यू, नमस्कार।
आराम हुनुहुन्छ? तपाईँ हस्याङ र फस्याङ गर्दै भर्खरै कहाँबाट आउनु भएको थियो? के छ यो कतिको?
म अहिले प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र चाहिँ साँखुमा सर्ने शङ्खरापुर नगरपालिका वडा नम्बर 6 मा चाहिँ त्यहाँ आज डोजार फ्रीमा दिनुभयो मलाई होइन, बालुवा फ्रीमा दिनुभयो, गिटी फ्रीमा।
ए फिक्स भइसक्यो गुरु।
प्रकाश मानव सेवा बनाउनको लागि America, Australia, Hong Kong, Japan, France, Saudi Arab, Qatar, Dubai, London होइन, इन्डियाबाट नेपालको 77 जिल्लाबाट सहयोग गर्ने भएको कारणले गर्दा सबैलाई अट्ने हल बनाउँदैछु म।
जताततैबाट सहयोग छ, साथ छ, समर्थन छ। ए त्यहाँ अब भव्य हल बन्दैछ, आश्रम बन्दैछ, छिटै सर्नुहुन्छ अब यहाँबाट।
हजुर हजुर, अब छिटै सर्छु। कागेश्वरी नगरपालिकामा चाहिँ प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र चाहिँ यहाँका जनप्रतिनिधिहरूलाई नमन परेको कारणले गर्दा यहाँ रोग आउँछ अरे, जथाभावीको मान्छे आएर यहाँ अनेक रोग आएर यो नगरपालिकालाई भनेर त्यहाँ सर्न जाँदैछु।
यही नेपाली जनतालाई रुचाएनन् उनीहरूले होइन, दुखी गरिब पीडितलाई रुचाएनन्।
नेपाली जनता कहाँ कहाँ रोल्पा रुकुमबाट आएको, रोल्पाबाट आएको यस्ता झुस्रे फुस्रेहरूलाई यतातिर नबोला झाँक्री, यहाँ बेकारमा वीर मसान नछोड भनेर यहाँका जनप्रतिनिधिज्यूहरूले भनेपछि त्यही दुःख लाएर म उता जान लागेँ।
उता अब त्यसो भए सबैको साथ छ उता चाहिँ।
उहाँ त वडा अध्यक्षदेखिबाट मेयर, त्यहाँ प्रदेश मन्त्रीदेखिबाट सबै केन्द्रीय मन्त्री ठिक थिए, तर यहाँ चाहिँ वीर मसान छोडिदियो, हाम्रो टोललाई दुर्गन्ध बनायो भनेर नचाहिँदो बफ फैलाएर मुद्दा हालिदिएपछि अनि म पनि मुद्दा लडेर बस्दा बस्दा मुद्दा जितेपछि अनि म जान लागेको अहिले।
ठिक छ, अब तपाईँको यहाँबाट अब जसरी तपाईँ जाँदै हुनुहुन्छ त्यहाँ पनि यसरी नाम कमाउनुहोस्, इनाम कमाउनुहोस्, हामी त्यही शुभकामना दिन्छौँ होइन। त्यता पनि हाम्रो भेट भइहाल्ला नि होइन र?
अब अलि टाढाबाट नआए हुन्थ्यो भन्ने कुरा छ।
ए होइन
पत्रकार साथीहरू धेरै आएर दिमाग खराब भयो क्या, काम गर्नै दिएनन्। अनि
होइन, कुराकानी त रमाइलो भइरहेछ नि होइन?
रमाइलो त रमाइलो हुन्छ यसो, अब त्यो कन्टेन्ट खोज्न खालि डलर कमाउने जोस र जाँगर छन्, खालि नचाहे नचाहे प्रश्न सोध्ने, नचाहे नचाहे कुरा गर्ने।
हजुर
सत्य प्रश्न सोधे त म दिन्थेँ
होइन, मैले त त्यस्तो सोधेको छैन नि तपाईँलाई अहिले।
होइन। तपाईँ त तपाईँ नै भइहाल्यो, तपाईँ PhD लेभलको हुनुहुँदो रहेछ मलाई थाहा भयो। कोही पत्रकार चाहिँ 5 क्लास पढेर आएको रहेछन्, त्यो के सोध्नुपर्छ भने प्रश्नै थाहा हुँदैन, फ्याट फ्याट नचाहेको कुरा गर्छन् कि
हजुर, ए रङ्ग न ढङ्ग छेउ पुच्छर कता हो थाहा छैन।
त्यो मिल्दै मिल्दैन। एक दुईजना त पत्रकार अथवा नामको पत्रकार मात्र रहेछन्, क्यामेरा बोकेर हिँड्ने, त्यो सञ्चार मन्त्रालयले उसलाई स्वीकृति पनि नदिएको।
ए
अब मोबाइल पत्रकार हुनुहुँदो रहेछ उहाँको नामै। मैले उहाँलाई के भनिदिएको छु भने तपाईँ राष्ट्रिय मिडियामा जानुहुन्छ, यस्तै प्रश्नले कुन दिन टाउको फुट्ने गरी हान्छन् भनेको, ए हो रे गुरुबा, ही हान्नुहोस् भन्छ, हानिदिन्छ, के गर्नु अब।
गाह्रो छ होइन तपाईँलाई?
मलाई दुःख लाग्छ। एक दुईजना हाम्रो पत्रकार साथीहरू पनि छन्, बिचराहरू अफिस रहन्छ, झोलामै एडिटरको मैले चाहिँ ल्यापटप बोकेर हिँडेँ होला भने त मोबाइलबाट एडिट गरेर हाल्दो रहेछन् है। अरू कोहीको यत्रो यत्रो एडिट गर्ने अफिस हुँदो रहेछ, कोहीको बिचरा मोबाइलबाट। म त दुःख लाग्छ, मैले कतै कम्प्युटर किनिदिउँ कि जस्तो लागिरहेछ मलाई त
होइन, तपाईँको दया माया छ होइन, त्यही हिसाबले सेवा गर्दा नि फरक त पर्दैन होला।
होइन। मानव सेवा, अब प्रकाश मानव सेवा साँखुमा चाहिँ यो कुरा याद गर्नुहोस्, ढुक्क हुनुहोस् पत्रकारज्यू, तपाईँ क्यामेरा लिएर आउनुहोस्, एडिट गरेर हाल्ने। हाम्रो चाहिँ त्यहाँनिर चाहिँ तपाईँको व्यवस्था पत्रकारलाई विशेष त्यहाँ अन्तर्वार्ता दिने अफिस छुट्टै हुन्छ, तपाईँहरू बस्ने अफिस त्यहाँ हुन्छ, तपाईँहरूलाई खानाको व्यवस्थादेखिबाट ल्याएर तपाईँहरूलाई त्यहाँनिर चाहिँ एकदम यहाँको जसरी चाहिँ तपाईँहरूलाई एक्कासी गोर्र गोर्र हुँदैन कि त्यहाँ नीति र नियममा ट्याक्क आउने, भोलिपल्ट के को कन्टेन्ट बनाउने के को कन्टेन्ट ठ्याक्क तपाईँहरू कुरिराख्न नपर्ने त्यो सिस्टम बनाउन लागेको छु।
ए विशेष व्यवस्था हुन्छ त्यहाँ। ल असाध्यै राम्रो गुरु तपाईँले।
मैले लगभग 4वटा कम्प्युटर विदेशबाट मगाएको छु।
ए
त्यो चाहिँ पत्रकारहरू अब भनौँ न एक ग्रुपले आयो भने कुन कुन भिडियो एडिट गरेर हाल्ने उहाँहरूलाई नै त्यो दिने, तर लाठीको धन फुपूको शराब जसरी चाहिँ नगर्नु होइन, आफ्नै सम्झेर गर्नेलाई त्यहाँ welcome छ हो।
ए आफ्नो जतनका साथ काम गर्नुहोस् होइन।
त्यहाँनिर क्यामेरा पनि दिने हामी, क्यामेरा पनि छैन भने चलाउन दिने, भिडियो खिच्नलाई दिने, तर त्यो क्यामेरा त्यहाँबाट बाहिर लान दिँदैनौँ हामी।
ल, असाध्यै खुसीको कुरा हो। अब उनीहरूले जो जसले त्यो प्रयोग गर्न चाहन्छन् होइन, होसियारीका साथ जतनका साथ प्रयोग गरोस्, हामी त्यही कामना गर्छौँ।
हजुर
तपाईँको कुराले धेरैलाई खुसी पनि बनायो होला।
हजुर,
अब अलिकति विषय प्रवेश गरौँ। सन्दीप लामिछानेको विषयमा अहिले काफी चर्चा भइरहेको छ गुरु। तपाईँले पनि सन्दीप लामिछानेलाई फसाएको भन्ने तरिकाले आफ्नो आवाजहरू सशक्त ढङ्गले उठाइराख्नु भएको छ होइन। अस्ति भर्खर मात्र सन्दीपले एक हप्ता अगाडि मात्रै सन्दीपले चाहिँ एकदमै भावुक स्ट्याटस लेख्नुभयो, म चाहिँ षड्यन्त्रको शिकार भएँ, मलाई फसाइएको भनेर एउटा स्ट्याटस लेख्नुभयो। त्यसको 2-3 घन्टा पछाडि ठ्याक्कै फेरि मलाई फसाउनेहरूको नाम म छिट्टै सार्वजनिक गर्नेछु, पर्दाफास गर्नेछु भनेर भन्नुभयो। फेरि अस्ति मात्रै अस्तिको स्ट्याटस चाहिँ केही अभियन्ताहरूले मलाई चाहिँ बलात्कारी नै भएको जस्तो गरेर बोल्न थाले, तिनीहरूको पनि राम्रो होस् भन्दै तरिकाले अलिकति आक्रोश पोख्नु भएको छ। सन्दीपले आफैले मुख खोलेर चाहिँ मलाई फसाइएको, मलाई षड्यन्त्र गर्ने नामै पिटान गर्छु अथवा सार्वजनिक गर्छु अथवा पर्दाफास गर्छु भनिराख्दाखेरि तपाईँलाई चाहिँ यो कुराले कतिको छोयो गुरु, भनिदिनुहोस् त।
एउटा देशले चिनेको व्यक्तित्व, राष्ट्रले चिनेको, अन्तर्राष्ट्रिय जगतमा सन्दीप लामिछानेको छुट्टै चर्चा र नेपालको इतिहासमा नाम लेखाउन सफलता व्यक्तित्व।
हो, हो,
अब ऊ जस्तो व्यक्तित्वलाई आज चाहिँ काँडे तारको बारमा राख्नु भनेको चाहिँ नेपाल 100 वर्ष पछाडि धक्का लिनु हो।
हो, खेलकुदमा होइन?
र खेलकुदमा र खेलाडीको मान मान्यता छैन। म नै आफै मार्शल आर्ट उसुको खेलाडी हो, मेरो हातमा हेर्न सक्नुहुन्छ। अहिले पनि मार्शल आर्ट उसुको चाहिँ म बच्चाको ट्याटो यहाँ हेर्नुहोस् ल ल, अझै पनि एक हान्दा पानी, दुई हान्दा जानी, तिन हान्दा खरानी बनाउँछु मैले चाहेँ भने।
ए ए तपाईँ पनि सानैदेखि खेलाडी हुनुहुँदो रहेछ।
म मान्छे त्यसरी हान्नेवालामा परिनँ।
ए
साफ गियरलाई छनौट भएको मेरो गुरुहरूले यो भिडियो हेर्नुहुन्छ। राजकुमार
आवश्यकता अनुसार तपाईँ पनि चलाउन सक्नुहुन्छ होइन?
रसाइली, फत्तबहादुर तामाङ, तपाईँको चाहिँ चाइनिज गुरुहरू, उहाँहरूले चाहिँ मलाई चाहिँ रङ्गशालामा सिकाउनु भएको। मैले सिकेको कुराहरू 9 वर्षसम्म ट्रेनिङ गरेँ मार्शल आर्ट उसुको। तर खेल क्षेत्रमा केही तालुमा आलु फल्ला बरु त्यो खेल क्षेत्रमा केही नफल्ने भएको कारणले गर्दा म साफलाई छनौट भएको मान्छे सर्लक्कै छोडेर राजनीतिक लाग्दो रहेछ खेल क्षेत्रमा नि, म छोडेर हिँड्ने मान्छे।
भनेपछि केही गर्न चाह्यो, अलिकति अगाडि बढ्यो, ओहो सबैको नजरमा पर्ने साथै कसरी खुट्टा तान्ने, कसरी पछाडि पार्ने भन्ने षड्यन्त्र भइराख्ने यो देशमा होइन?
तपाईँ के कुरा गर्नुहुन्छ? मान्छेले केसम्म गरे भने कसैले केही मोबाइल ल्याएर मेरो हातमा हालिदिएर होइन, मोबाइल बेचिदियो भने बेचिदियो, लास्टमा त्यो मोबाइल चाहिँ अर्काले फटाइ गरेर ल्याएको मोबाइल रहेछ।
ए फसाउनलाई त्यसो गर्छन् मान्छेले।
अनि प्रहरीले फसाउनको लागि मलाई अनि प्रहरीले समाएर सहित लगेर मुद्दा चलाएर कति दुःख दिएको थियो भने म जिन्दगीमा मलाई दुईचोटि मुद्दा परेको छ ल है, दुईचोटि मुद्दा परेको छ।
ए तपाईँलाई नै पनि त्यस्तो भयो? ए
म जस्तो एउटा व्यक्तिलाई म राम्रो काम गर्छु भन्ने बारम्बार मलाई फसाइएको छ भने म जस्तो व्यक्तिलाई त म त बारम्बार मरेर यो ठाउँमा आएको मान्छे।
सन्दीपलाई त्यसो भए फसाइ के होइन गुरु? ऊ आफैले आफ्नै मुखले आफ्नै हातले लेखेर भनिसक्यो त।
यो मैले देखे अनुसार मान्छेलाई फसाउनलाई षड्यन्त्र दिए जे पनि गर्छन्, खल्तीमा पैसा हालिदिन्छन्। अब यहाँ टाउकोमा चोर भन्ने चिनिया छ त यो भाइ अलि आउँदा तिमी, अब यो भाइलाई एकछिनको लागि मैले साथी बनाएँ, अब यो भाइको चाहिँ फटाइ त होला नहोला त्यो आफ्नो ठाउँमा छ, ल उता जानु आफ्नो ठाउँमा छ। अनि यो भाइलाई मैले साथी बनाएँ, अनि यो साथी बनाएर ऊ फटाछ भने मैले त चिन्दिनँ नि त टाउकोमा, ऊ फटाइ गरेर आउँछ, प्रहरीले उसलाई खोज्दै आयो हुँदो रहेछ, उसलाई च्याप समाएपछि म पनि उसको साथी भएँ नि त एकछिन त, अनि मलाई पनि लिएर गएर ल मुद्दा चलाइदिए।
हो हो,
यस्तो छ नेपालको कानुन, दैवले जानुन् होइन। म त अहिले त म त फटाइहरूसँग हिँड्दै हिँड्दिनँ।
यो देशमा राम्रो गर्ने मान्छेलाई गरी खान दिँदैनन्। सन्दीप लामिछाने त्यसो भए विश्वकै नम्बर 1 खेलाडी बन्थ्यो, त्यही भएर षड्यन्त्र गरे हो त त्यसो भए?
पहिलाको एकदम ऊ विश्वको नम्बर 1 खेलाडी पनि बन्थ्यो, अहिले विश्व वर्ल्ड कप खेल्न दिएन पनि।
ए हो,
नेपाल अब हारेर 0%मा आउने हो, पहिलो पर्सेन्टमा आएको थियो भने अब 0 हो।
है सन्दीप नआउँदा धेरै घाटा छ।
किनकि भने राम्रो राम्रो खेलाडी जतिलाई मुद्दा हालिदिने, झाँक्रीलाई नि मुद्दा हालिदियो। अब हेर्नु त धर्मगुरुहरू कति जेल छन्, ए भगवान्, म त त्यही भएर म पनि विदेश जान्ला हजुर। अब विदेशमा अब मलाई त रास्ट्रपतिले बोलाएको अब ठुलो कुरा गर्नु परेन होइन, रोयल फ्यामिली राजा परिवारले बोलाएर हो, कुनैलाई जसरी गाउँका यसो झाँसाफुसेले बोलाएको होइन। प्रकाश भुजेलको छुट्टै इज्जत छ। कसैलाई मैले गरेको जस्तो काम अब हेर्नु न, अब यहाँको राष्ट्रपति प्रधानमन्त्रीले कतिको सम्मान गर्दो रहेछन् यो देशको लागि, यो राष्ट्रको लागि, यो नेपालको लागि, गर्वको लागि जाँदैछु म त।
सन्दीप लामिछानेको विषयमा कुराकानी गर्दा चाहिँ जस्तो उहाँले चाहिँ मलाई फसाउनेहरूको नाम सार्वजनिक गर्छु भनिराख्दाखेरि अब चाहिँ चुप लाग्नु हुँदैन सन्दीप लामिछाने, अब पर्दाफास गर्नुपर्छ भन्ने पक्षमा हो कि होइन तपाईँ भन्नु?
मलाई जहाँसम्म लाग्छ सन्दीप लामिछानेज्यूलाई अब डिप्रेसनको समस्याहरू बढ्दै आउँदैछ।
अब भन्नुपर्छ होइन, उसलाई षड्यन्त्र गरेको हो भने सत हो
अब उहाँको दिन प्रतिदिन दिमागले काम नगर्ने, उहाँ डिप्रेसनमा जाने, मर्ने होइन, हाम फाल्ने, चिच्याउने, कराउने देखिबाट ल्याएर रिसाउने, भोलि जे पनि हुनसक्छ अन the स्पोट भने सन्दीप लामिछानेलाई यदि बचाउनु छ भने रवि सरकार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र अहिले गृहमन्त्री हाम्रो रवि लामिछानेज्यू हुनुहुन्छ, उहाँले उहाँलाई न्याय दिनुहुन्छ, चाँडै दिनुहुन्छ।
डिप्रेसनमा जान सक्छ सन्दीप लामिछाने। हो, रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, हेर्नुहोस् त,
सत्य सरकारले उहाँलाई न्याय पाउँछ, एक पाउँछ, दुई पाउँछ, तिन पाउँछ, यो मेरो ग्यारेन्टी होला।
मान्छे न्याय पाउँछ सन्दीपले एक दिन।
दिन पर्यो, पाउँछ भन्ने होइन, दिन पर्यो नि। सरकार गतिलो भए सरकारलाई दबाब दिएर हुँदैन, उहाँहरूले दिनुहुन्छ।
तपाईँ हामी सबैले दबाब दिनु पर्यो त्यसो भए।
न्यायाधीश वकिल अलि राम्रो हुनु पर्यो र सत्यतामा तराजु बराबर राखेर जोख्ने हो। गल्ती छ भने त अब गल्तीलाई त मैले माफ दिएँ भनेर भन्न मिल्दैन।
हो, तर उहाँ आफैले मलाई फसाएको, म षड्यन्त्रकारीहरूको पर्दाफास गर्छु भनिराख्दाखेरि अलिकति डर अथवा ज्यानको सुरक्षाको हिसाबले पनि भन्न नसक्नु भयो होला।
म उच्च अदालत पनि होइन, सर्वोच्च अदालत।
हामी सुरक्षा दिन्छौँ, सडकमा आए पनि हामी सुरक्षा दिन्छौँ भनेर केही अभियन्ताले भनिराख्नु भएको छ।
सन्दीप लामिछानेलाई भनौँ भने म सन्दीप
सन्दीप लामिछाने नाम पर्दाफास गर्नुहोस् भनिराख्नु भएको छ, तपाईँ पनि त्यो पक्षमा हो?
लामिछानेलाई भनौँ भने म चिन्दा नि चिन्दिनँ है। उसलाई मैले चिनेको एउटा देशको खेलाडीको रूपमा चिने हो, उसँगको मेरो भेटघाट पनि छैन, म बोलचाल पनि छैन होइन।
हो।
सन्दीप लामिछानेसँग मेरो भेटघाट पनि भएको छैन भनौँ भने।
हो
मैले सामाजिक सञ्जालबाट देखेको, राष्ट्रले मानेको, देशको गना भनेपछि मैले यो सत्यताको लागि यो बोल्नुपर्छ भनेर मात्र आवाज बुलन्द गरेको हो।
हो।
यसमा अनर्थ लिन मान्न पर्दैन कसैले।
अब जेठ 1 गते चाहिँ फेरि पेशी छ होइन सन्दीप लामिछानेको, पाटन उच्च अदालतमा उनीहरू पुनरावेदन गएका थिए। अब के हुन्छ, 1 गते चाहिँ फैसला भएर फेरि विश्वकप T20 cricket खेल्न जान पाउला त?
दिँदैनन्, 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 यिनीहरूले दिँदैनन्, यिनीहरूले दिँदैन, यिनीहरूलाई अड्काएर राख्ने,
दिँदैन यिनीहरूले होइन? ए, अड्काएर राखिरहन्छन् होइन सधैँ। सकेसम्म सन्दीपलाई चाहिँ त्यो गलाएरै छाड्ने, सडाएरै छाड्ने योजना छ नि त यिनीहरूको।
यिनीहरूले दिँदैनन्। यिनीहरू देशघातीहरू हुन्। जबसम्म प्रधानमन्त्री प्रकाश भुजेल जस्तो यो देशमा हुँदैन तबसम्म यो देशमा शान्ति हुँदैन। यो कुरा लेखेर राख्नुहोस्।
हजुर।
हामीलाई केहीको लोभ पनि छैन, हामीलाई केही कमाउनु पर्छ भन्ने पनि छैन, हामीलाई कुनै यस्तो गरौँ भन्ने जोस पनि छैन। देश बनाउने मात्र लक्ष्य एउटा छ। नेपाल आमा र धरती आमालाई रुवाउँदिन भन्ने एउटा लक्ष्य छ। नेपाली जनतालाई सुख दिनुपर्छ भन्ने एउटा सोच विचार छ। पैसा जाबो त के हो र, मरेर लान्छ र कसैले पैसा?
हो
यो प्रधानमन्त्रीले जति कमाएस् न, मरेर गएस् त यसका पैसा कसले खान्छ नि पछि थाहा हुन्छ नि त नि।
हो। जस्तो सन्दीप लामिछानेलाई चाहिँ क्रिकेटभित्रकै टोलीले अब अथवा उसका प्रतिस्पर्धीहरूले यो अगाडि बढ्ने भयो, यसले नाम चम्काउने भयो, योभन्दा म पछि पर्ने भयो भनेर क्रिकेटभित्रकै मान्छेहरूले षड्यन्त्र गरे भन्छ कतिपय अभियन्ताले। तपाईँलाई चाहिँ के लाग्छ गुरु, कसको षड्यन्त्र, कसको आँखा पर्यो होला त सन्दीपलाई यदि फसाइएको हो भने?
अब यहाँ एउटा केही गिरुवा छ केटी मान्छेहरूको, केटी मान्छेको पनि गिरुवा छ, केटा मान्छेको पनि गिरुवा छ। यहाँ गिरुवा यिनीहरूले चाहिँ के गराउँछन् भने केटी पठाउँछन् मजाले।
गिरोह छ, गिरोह है।
अब यो कुरा छोडिदिउँ न सरकार, यो नेपाल हो, जे हुन्छ यहीँ हुन्छ
केटी प्रयोग गरेर हनी ट्र्यापिङ गर्छन् होइन,
एकदम। यहाँ त पैसा दिए भने बाबा I love you भन्छन्, पैसा दिएन भने भोलि तेरो फोटो सार्वजनिक गरिदिउँ भन्छन्।
भित्रभित्रै
यस्ता यस्ता डर, यस्ता यस्ता छन् यहाँ।
बलात्कार मुद्दा हालिदिउँ भन्छन् होइन।
अब पैसा हो बिचरा, पैसा बिना यहाँ मान्छे मर्ने आँटेछन्। कोहीलाई खाँदै खान्छन्, कोहीलाई छैन, बरु सिधैमा आयो भने दिइहाल्छ नि। त्यस्ता नचाहेको काम चाहिँ कसैले नगरून् भन्नु।
तर ढिलो चाँडो सन्दीपले न्याय त पाउँछन्, तर ढिला हुन्छ त्यो बेलासम्म होइन? तपाईँलाई त्यस्तो लाग्छ?
त्योसम्म उसले सबै चिज गुमाइसकेका हुन्छ।
भन्नाले उनले खेलकुद नै
नेपालको अस्तित्व, नेपालको नाम मेटिसकेका हुन्छ।
মানে खेलकुदमा अब तहस नहस भइसकेको थियो सन्दीपलाई त्यति बेला चाहिँ छोड्छन् होइन?
त्यति मरिसकेर औषधि खुवाएर हुन्छ त, जिन्दैमा खुवाउनु पर्यो नि।
हो। अब के छ अब भनेपछि विश्वकपमा अब सन्दीपले खेल्न नपाउने भयो होइन गुरु?
अब सन्दीपले खेल्न पाउनु भन्दा पनि अब यस्तो हाम्रो अगुवाई, हाम्रो भनाइमा, हाम्रो सोचाइमा उसले खेल्न पाउनुपर्छ हो, तर दिँदैनन्, के गर्नु। अब राज्य लागेपछि कसैको केही लाग्दैन।
अलिकति हुन त अगाडि पनि हामीले कुराकानी गऱ्यौँ, तपाईँ विदेश जाँदै हुनुहुन्छ भन्ने छ, के छ अब कहिले हो विदेश जाने?
मेरो तत्काल भइसकेको छ। अब पासपोर्ट भोलि र पर्सिमा निक्लिन्छ।
हजुर।
अब म जाँदैछु।
अनि यहाँका अनि तपाईँसँग आउने दर्शनार्थीहरू अथवा तपाईँको उपचारको खोजीमा आउनेहरू त अल्पत्र पर्ला नि त, के हुन्छ?
बेहाल भयो जिन्दगी हो यही मरीको जालमा परी भन्ने गीत सुन्नु भएको छ नि। राजा मरेर राज्य अड्किन्छ र प्रकाश भुजेल जस्तै झाँक्री कति छन् कति, तर हाम्रो केन्द्रमा झाँक्री हुन्छन् 5 जना, पिर नमान्नु, नियमित रूपमा हुन्।
नियमित हुन्छन् उनीहरू। तपाईँ साँच्ची प्लेनमा जानुहुन्न, मेरो सपनै डरलाग्दो देखिरहेको छु भन्नुभएको थियो, ठ्याक्कै आज फेरि एकचोटि स्मरण गराउँछु, सपनामा कस्तो देख्नुहुन्छ तपाईँले?
सपनामा त प्लेन नचढै भनिरहेछ,
प्लेनै त्यस्तो त्यो अलिकति नराम्रो त्यस्तो केही देख्नुभयो?
नराम्रो भन्दा पनि प्लेन नचढ भन्नेको छ होइन।
प्लेनै क्र्यास भएको देख्नुभयो सपनामा त्यस्तो अलिक?
मैले पहिला पहिला देख्थेँ, अनि अहिले म चाहिँ के भनेको छु भने पशुपतिनाथलाई नागेर जान्न, अनि 84 जना राखेर पूजा गर्छु म।
ए ए
झाँक्री मा अनि लामा अनि 52 84जना राखेर म क्षमा पूजा गरेर नेपालबाट चाहिँ यो जुनीमा चढ्दै चढ्दिनँ।
ए अँ,
नेपाल बाहिरबाट अब कतैबाट चाहिँ अब चढ्ने अवसर पाएँ भने चढौँ।
अझ भारत चिनबाट चाहिँ चढ्न सकियो होइन?
उता त अब म देउतै छैन, म चढिहाल्छु नि उता।
ए
मेरो नेपालको देउता आमालाई को नाङ्गेर जान्न भने त पशुपतिनाथलाई नाङ्दिनँ भने हो नि त मैले त खास गरी, होइन?
ए ए ए ए हो।
मेरो पशुपतिनाथभन्दा माथि म जान चाहन्न भने हो नि त मैले।
भनेपछि नेपालभित्र चाहिँ जिन्दगीभर प्लेन नचढ्ने तपाईँ, जहाज नचढ्ने,
चढ्दिनँ। त्यो चढ्यो भने नेपालबाट चढ्यो भने एउटी कुरा याद गर्नुहोस्, नेपालबाट यदि प्रकाश भुजेल चढ्नु पऱ्यो भने म अमेरिका पनि जाँदै जान्न, म बेलायत पनि जान्न, अस्ट्रेलिया पनि, हङकङ, जापान, कहीँको भिसा जसुकैले हाल्नुहोस्।
कहीँ पनि जानु।
अहिले राष्ट्रपतिले बोलाउनु भएको छ, रोयल फ्यामिली परिवारले बोलाउनु भएको छ, म जान्न चाह्यो भने।
युरोपको 6-7वटा देशले तपाईँलाई झन्डै आधा दर्जनभन्दा बढी देशहरूले बोलाएको छन् होइन?
लगभग 7वटा देशले बोलाएको छ
7वटा देशले भ्रमणकै लागि निम्तो आएको छ।
भ्रमणको लागि मलाई बकाइदा साथ।
यो देशमा मात्रै होइन, विदेशमा पनि तपाईँको चर्चा रहेछ भन्ने प्रमाणित भयो।
मलाई बेलायतको महारानीको छोरीले बोलाएको छ। ल, बेलायतको महारानीको छोरी।
ए
फेरि तपाईँहरूले त खोक्यो झाँक्रीले भन्ला होइन, हामीसँग त प्रमाण भएर बोल्छौँ हजुर।
ए हजुर, अलिकति देखाइदिनुहोस् गुरु।
प्रकाश भुजेल त
कतिपय दर्शकहरूले ए झाँक्रीले यस्तो यस्तो कुराहरू होइन होला भन्न पनि सक्छन्, तर धेरै कुरा तपाईँको कुरा धेरैले विश्वास त गर्छन् होइन?
हजुर।
कतिपयको लागि अविश्वास गर्नेहरूलाई पनि पुष्टि गरिदिनुहोस् आज।
मेरो चाहिँ अहिले यस्तो भइरहेछ, भोलि हामी केपी शर्मा ओलीज्यू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई भेट्नेछौँ।
ए
अनि त्यहाँपछि उहाँहरूको लागि फाइल बनिसकेको छ, उहाँबाटै आएको, राष्ट्रपतिबाटै आएको, उताको बेलायतको राष्ट्रपतिबाट आएको यी प्रधानमन्त्रीज्यूहरूलाई म जाने फिक्स भइसकेको छ मेरो नामसहितको।
ए बेलायतमा प्रधानमन्त्री ऋषि सुनक हुनुहुन्छ अहिले।
अब तपाईँको यी मेरो जानेहरू फिक्स भइसकेको छ, नामसहितको आइसकेको छ।
ए
यी कुन कुन देश जाने यहाँ हेर्नुहोस्, यी सर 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 कति दिनको लागि यहाँ लेखिसकेको छ।
ए
यी बोलाउने यहाँ उहाँहरू हुनुहुन्छ मलाई।
ए मान्छे बेलायतको राजपरिवारबाटै तपाईँलाई बोलाउट भयो भ्रमणको लागि बेलायतमा।
ल हेर्नुहोस्, ल हेर्नुहोस्। अनि प्रकाश भुजेल, अनि नाम प्रकाश भुजेलै काफी छ नि, प्रभु भुजेल, प्रभु प्रकाश भुजेल।
ईश्वर भुजेल होइन?
ईश्वरको नाम रहेछ। यसो विचार गरे गरिबको छोरो यस्तो हुँदैन जस्तो लागेको थियो, मेरो दुश्मनहरू खुसी हुनुभयो होला अहिले।
प्रकाश पनि त राम्रो छ नि, प्रकाश छर्ने, उज्यालो छर्ने, ज्योति छर्ने, अरूलाई सुखी दिने, खुसी दिने भने त राम्रो।
मेरो दुश्मनहरूले यो भिडियो यदि हेर्दै हुनुहुन्छ भने अलि नराम्रो गलत कमेन्ट लेख्नु होला, कुनै दिन प्रकाश भुजेल बाटै आउनु होला, केही दुःख पऱ्यो भने मैले भनिदिएको छु। ल प्रकाश भुजेल तपाईँको लागि रातभरि खटिन्छ, मेरो लागि जतिले खुट्टा तान्नु भएको छ तपाईँहरूलाई सुनको फुलको माला, सुनको बाला लगाइदिउँला, पिर नमान्नुहोस्।
ल गुरु, तपाईँको अब छिट्टै हुने होइन युरोप भ्रमणको पनि सफलता कामना गर्छौँ। जहाँ जाँदै अन्त्यमा आम दर्शक श्रोता तपाईँलाई जसले माया गर्नुहुन्छ होइन, तपाईँको कामको प्रशंसा गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
America, Australia, Hong Kong, Japan, France, Saudi Arab, Qatar, Dubai, London जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू, युरोप कन्ट्री जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू चाहिँ ढुक्क हुनुहोस् कि प्रकाश भुजेल तपाईँहरूबाट आउँदैछ, तपाईँहरू हाम्रो भेट विदेशमै हुनेछ। जय शम्भो, जय भोलेनाथ। बैगुनीलाई इसारै काफी छ, ए बैगुनीलाई गुन लाउने बाँकी छ होइन। यो गीत पनि एउटा के के थियो यस्तो, यो अब भन्न त आउँदैन मलाई।
गीतै गाइदिनु नि त एकचोटि, गीतै गाइदिनु नि त।
नगाउँ अब म फेरि किन कडेल दाइ रिसाउनुहुन्छ म।
हस्, धन्यवाद तपाईँ।
हस्, thank you so much, नमस्कार।